45 मिटरवाला हो।
सबभन्दा अग्लो कि अग्लो मध्येको?
होइन, यो होचोवाला, यो यतापट्टिको दुईवटा चाहिँ होचोवाला हो, तिनवटा तुलनात्मक रूपमा।
ए
अनि उतापट्टिको जुन गेट छ नि हजुर, त्यहाँ गेट नजिकको उतापट्टिको भाग चाहिँ तिनवटा चाहिँ अग्लोवाला हो।
अग्लो अग्लो भन्दा उता साइडको। अब यो अब इन्स्टलेसन अब कहिलेदेखि सुरु हुन्छ?
खै उता इन्जिनियर साहबहरू आउनुहुन्छ कन्ट्र्याक्टरको, अब अलिकति भन्नु न, उहाँहरूले चाहिँ भन्नुहोस् न।
ए यो विषयलाई चाहिँ एकचोटि भन्नुहोस् न, के छ?
अब यसमा हजुरको माथि
एक उतापट्टि जानु।
यो है मेटेरियल के मेटेरियल है?
क्रेन कहिले आइपुग्यो? यो चाहिँ त्यहाँ बस्ने भयो हजुर।
यो
अनि यतापट्टिको त्यो छेउमा चाहिँ त्यहाँ पलहरू देखिन्छ, त्यो पोल त्यो चाहिँ बेसमा बस्ने भयो हजुर।
ए त्यो नट कस्ने।
अनि यसमा यो चाहिँ माथिल्लो भाग भयो। अनि यो तिनवटा भएपछि उतापट्टि चाहिँ
ए
अनि त्यो भएर यो मात्र टुक्रा बाँकी छ हजुर।
यो जोड्नु।
यो टुक्रा जोडिन्छ, यो टुक्रा जोडिसँगै उतापट्टिको फ्रेम जोडिन्छ। अनि त्यसपछि बल्ल उठाउने काम चाहिँ त्यो फ्रेम जोडिसकेपछि यो चाहिँ 45 मिटर त्यो फ्रेम समेतको माथिको
यो चाहिँ कति 45? त्यो माथिको त्यो बस्ने त्यो 45 है। अर्को चाहिँ 45 45
त्यो 55, यो पनि 45.5, यो पनि 45.5, त्यो चाहिँ 55।
45 55। अनि यतातिर के हुँदैछ?
यतापट्टिको बाहिरपट्टिबाट अहिले रोड यसो टेम्पोररी अहिले लाने हो,
यहाँ बाटो हुन्छ।
यहाँ बाटो हुन्छ।
ए ए
अहिलेको भाग जस्तो त त्यहाँ भयो मात्रै फर्स्ट फेजको हो। सेकेन्ड फेज आउँदाखेरि यसको भित्रपट्टि बस्छ, भित्रपट्टि चाहिँ चारैतिर त्यो पाइपबाट त्यो अहिलेको फेजबाट झन्डै 14-16 मिटर होइन, अहिलेको जुन ठाउँमा सकिएको छ हाम्रो त्यो सकिएको पोलको भाग भयो। अनि पोलको भागमा चाहिँ ठ्याक्कै टपमा चाहिँ
ए ए ए ए काम गर्ने है।
बाहिरपट्टि जुन छ नि।
गर्नुको लागि रेगुलेटरी बडी अनुसार नियमअनुसार चाहिँ भएको कुरालाई चाहिँ गर्नुको लागि हो। र चाहिँ यसमा चाहिँ अलिकति यो चाहिँ के हो भन्दाखेरि यो सोसियल मिडियालाई पनि यो चाहिँ जुन भनौँ न विदेशी मिडियाबाट चाहिँ जुन सञ्चालन भइरहेकालाई चाहिँ यहाँ पनि त नेपालमा चाहिँ काम गर्ने हो भने त नेपाली ललाई पनि त मान्नु पर्यो नि, त्यो मान्नुको लागि गर्नुको लागि गरेको हो। यो अब सुरुमा चाहिँ अलिकति अप्ठ्यारो होला, तर लङ रनमा चाहिँ नेपालको इन्ट्रेस्ट र चाहिँ यो चाहिँ जुन मिडियाको यो चाहिँ जुन काम हो त्यो काम चाहिँ इफेक्टिभ गर्नुको लागि यो गभर्मेन्टले गरेको कुरा हो है।